नमस्कार, देश तथा विदेशमा छरिएर बस्नुभएका हाम्रा सम्पूर्ण डिएक्सन प्रेमी सबै मित्रहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म हुँ एलबिएस यानि कि लालबहादुर श्रीपाली र गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। हामी तपाईँहरूको माझ विगत 2 वर्षदेखि लगातारको रूपमा हामीले डिएक्सनका भिडियोहरू प्रस्तुत गरिरहेका छौँ, ल्याइरहेका छौँ। स्वास्थ्य सम्बन्धित कुराहरू, मोटिभेसनल भिडियो तपाईँहरूले धेरै मात्रामा रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसको लागि हामी आभारी छौँ र फेरि पनि धन्यवाद दिन चाहन्छु। यसरी नै हेरिदिनुहोस् र सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। र यसरी नै हेरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
यो एउटा अवसर हो तपाईँ हाम्रो। यो अवसरलाई हामीले चिनेनौँ भनेदेखि, हामीले बुझेनौँ भनेदेखि, डिएक्सनको यति सजिलो र यति सरल सिस्टममा यदि हामीले विश्वास गरेनौँ भनेदेखि भोलिको दिनमा हाम्रो सफलता कुनै ठाउँबाट पनि छैन। यहाँ धेरै समयदेखि, धेरै टाइमदेखि चाहिँ मैले धेरै साथीहरूलाई भेटेँ। सफलताको लागि 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म पनि यहाँ रोजगारी गरिरहनु भएको छ। अरूको कामको बारेमा, अरूको कम्पनीको एउटा काममा चाहिँ व्यस्त रहनु भएको छ। तर आखिर सफलता के प्राप्त गर्नुभयो? केही पनि प्राप्त गर्नु भएन, सफलता नै प्राप्त छैन। यत्रो वर्ष बसिसकेँ मैले, अहिलेसम्म जीवनमा केही पनि उन्नति प्रगति गर्न सकेको छैन भनेर भन्नुहुन्छ। तर यो हाम्रो लागि चाहिँ स्वास्थ्य पनि यहाँबाट पाइन्छ, समृद्ध पनि हामी बन्न सक्छौँ, जुन चाहिँ हामीलाई प्रत्येक समय फाइनेन्सियल प्रब्लमहरू, पैसाको जरुरतहरू पर्छ, होइन? त्यस पछाडि हामीले चाहिँ हाम्रो स्वतन्त्र जीवनशैली, जस्तो अघि यहाँ हामी सम्पूर्ण एउटा 3 पुस्ता प्लान बनाइसकेको साथीहरू आएर बसेका थियौँ, उभिएका थियौँ, एउटा स्वतन्त्र जीवनशैली त्यहाँबाट प्राप्त हुन्छ। र यो एउटा अवसर हो, यो अवसरलाई चिनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तर मेरो लकै छैन, मेरो भाग्य नै छैन भन्ने साथीहरू प्रशस्तै भेटिन्छ। यदि कर्म गरिँदैन भने त्यो भाग्यले कहाँबाट साथ दिने? गर्नुपर्ने कामै गरेको छैन, बेलुका खाना खानु छ, दिउँसो कमाउन जाँदैन भने त्यहाँ भाग्यलाई दोष दिएर हुन्छ? भाग्यलाई दोष दिएर कदापि हुँदैन। त्यसैले कर्म गर्न हामीले सिक्नुपर्छ। मानिसले जे चाहे पनि पाउन सक्छन्, मात्रै आफूभित्र लुकेको शक्तिलाई चिन्न आवश्यक छ। तपाईँ हामी सबैले चाहेको कुरा प्राप्त गर्न सक्छौँ, सबै हामी एउटै हो, यहाँ कुनै ठुलो सानो भन्ने छैन। सबै एउटा शक्तिको पुजारी छ, जसको आत्मशक्ति, आत्मज्ञान जब बढ्यो भनेदेखि हरेक मान्छे एउटा सफल मान्छे बन्न सक्छ। तर आफू परिचित हुन सक्नु पर्यो, आफू चिन्न सक्नु पर्यो, आफूले आफूलाई म भन्ने शब्द चिन्नु पर्यो, हामी भन्दा पहिला म भनेर चिन्न सक्नु पर्यो, ताकि आफूले आफूलाई विश्लेषण गर्न सकोस् म के गरिरहेको छु भनेर। त्यसो गऱ्यौँ भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। र आफूलाई चिन्नुहोस् र चाँडै क्राउन डायमन्ड बन्ने कोसिस गर्नुहोस्। भोलिको लागि हाम्रो जुन मस्तिष्क छ, हाम्रो दिमाग छ, हामीले त्यो दिमागलाई भोलिको लागि विचार गर्नेछौँ, विश्लेषण गर्नेछौँ। र लक्ष्य निर्धारण गर्नको लागि हामीलाई के चाहिन्छ? यो एउटा ग्यादरिङ चाहिन्छ, एउटा टोली चाहिन्छ, एउटा टिम चाहिन्छ लक्ष्य निर्धारणको लागि। म एक्लैले मेरो लक्ष्यलाई, मेरो उद्देश्यलाई कपीमा लेखेर बाटोमा भौतारिँदै हिँडेँ, दायाँ बायाँ कुद्दै साथीहरूलाई सुनाउँदै हिँडेँ भने त्यो सम्भव छैन, असम्भव छ। तर यही माहौलमा, यही एउटा समूहमा चाहिँ त्यो कुरालाई विचार विश्लेषण गरेँ, प्रस्तुत गरेँ भनेदेखि त्यो कुरा सम्भव छ। त्यसैले भोलिको लागि आफ्नो दिमागलाई सदुपयोग गर्नुहोस्, म के गरिरहेको छु भनेर। बिलिभ भन्ने शब्द जहिले पनि हामी प्रस्तुत गर्छौँ। विश्वास, तपाईँ हामी मध्ये धेरैजनालाई विश्वास छैन, बिलिभै छैन, म के गरिरहेको छु भन्ने कुरा विश्वास छैन। त्यसैले सबैभन्दा पहिला डिएक्सन कम्पनीलाई विश्वास गर्नुहोस्। डिएक्सन कम्पनी के हो? डिएक्सन कहाँबाट सञ्चालित छ? डिएक्सनको फाउन्डर को हो? विश्वास गर्नुहोस् डिएक्सन कम्पनीलाई। दोस्रोमा डिएक्सनको प्रोडक्ट, यसको सामानहरू, त्यसप्रति विश्वास गर्नुहोस्। जब तपाईँले कम्पनीलाई विश्वास गर्नुभयो, त्यस पछाडि सामानलाई विश्वास गर्नुहोस्।
लगानी नि थोरै छैनी मेहनतमा खटौँ, लगानी नि थोरै छैनी मेहनतमा खटौँ, एक दिन सफल भइन्छ साथी मनोबल नघटाउँ।